नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। दार्जीलिङ पहाड़मा हिजो साँझदेखि परेको मुसलधारे वर्षाका कारण 20 भन्दा बढ़ी मानिसको ज्यान गएको छ तथा व्यापक स्तरमा क्षयक्षति भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाहले पश्चिम बंगालको दार्जीलिङमा पहिरोको कारण ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहिरोमा परी ज्यान गुमाएकाहरूप्रति श्रद्धांजलि अर्पण गर्नुहुँदै शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। जीटीए अन्तर्गत विभिन्न क्षेत्रमा लगातार वर्षा र पहिरोको घटनाका कारण जनताको सहयोगको लागि हेल्पलाइन नम्बरहरू साझा गरिएको छ। अनि प्रधानमन्त्री नरेन्द्र मोदीले अविरल वर्षाका कारण नेपालमा भएको मानवीय क्षति दुखद भएको बताउनुहुँदै भारत यस कठिन घड़ीमा नेपाल सरकार र जनतासँग ऐक्यबद्धताका साथ खड़ा रहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। दार्जीलिङ पहाड़मा हिजो साँझदेखि परेको मुसलधारे वर्षाले गर्दा 20 भन्दा बढ़ी मानिसको ज्यान गएको छ तथा व्यापक स्तरमा क्षयक्षति भएको छ। मिरिक महकुमामा गएको पहिरोमा कैयन घरहरू पुरिँदा 13 जनाको ज्यान गएको छ भने कैयन घाइते भएका छन्। सुकिया पोखरी खण्डमा पहिरोमा परी 6 जनाको ज्यान गएको पुष्टि भएको छ भने बिजनबारी खण्डमा 1 जनाको ज्यान गएको छ। भारी वर्षाले गर्दा दुधेको पुल पूर्ण रूपले भत्केको छ र सिलगढ़ी मिरिकको सम्पर्क विच्छिन्न भएको छ। टिस्टा नदीको जलस्तर बढ़ेर राष्ट्रिय राजमार्ग 10 अवरूद्ध भएको छ भने कैयन ठाउँमा राजमार्ग जलमग्न बनेको छ। सिलगढ़ी गान्तोक बीचको सम्पर्क विच्छिन्न भएको छ। दार्जीलिङ पुलिस अधीक्षक नवीन प्रकाशले मानिसहरूसित अनावश्यक यात्रा नगर्न तथा स्थानीय पुलिससित सड़क मार्गहरू खुला छ वा छैन त्यसको जानकारी लिएर मात्र यात्रा गर्ने अनुरोध गर्नुभएको छ।
दार्जीलिङ पहाड़मा हिजो साँझदेखि परेको मुसलधारे वर्षाले गर्दा 20 भन्दा बढ़ी मानिसहरूको ज्यान गएको छ तथा व्यापक स्तरमा क्षयक्षति भएको छ। मिरिक महकुमा गएको पहिरोमा कैयन घरहरू राति पुरिँदा 13 जनाको ज्यान गएको छ भने कैयन घाइते भएका छन्। सुकिया पोखरी खण्डमा पहिरोमा परी 6 जनाको ज्यान गएको पुष्टि भएको छ। बिजनबारी खण्डमा पनि 1 जनाको ज्यान गएको छ। भारी वर्षाले गर्दा दुधेको पुल पूर्ण रूपले भत्केको छ र सिलिगुड़ी मिरिकको सम्पर्क विच्छिन्न भएको छ। तीस्ता नदीको जलस्तर निकै बढ़ेर राष्ट्रिय राजमार्ग संख्या 10 अवरूद्ध छ। कैयन ठाउँमा राजमार्ग जलमग्न छ। सिलिगुड़ी गान्तोक बीचको सम्पर्क विच्छिन्न भएको छ। दार्जीलिङ पुलिस अधीक्षक नवीन प्रकाशले मानिसहरूसित अनावश्यक यात्रा नगर्ने तथा स्थानीय पुलिससित सड़क मार्गहरू खुला छ वा छैन त्यसको जानकारी लिएर मात्र यात्रा गर्ने अनुरोध गर्नुभएको छ। भीषण वर्षाले गर्दा कैयन नदीहरूको जलस्तर खतराको चिनो भन्दा माथि बगिरहेको छ। माल तथा पूर्वाधारहरू विशेष गरी सड़क र पुलहरूलाई क्षति पुगेको छ। कालेबुङ जिल्लाको कैयन स्थानहरूमा पनि पहिरो गएको खबर छ तथा कतिपय सड़कहरू अवरूद्ध बनेको छ। पहिरोले कैयन घर नष्ट भएको समाचार छ। दार्जीलिङ तथा कालेबुङ जिल्ला प्रशासन र स्थानीय निकायहरूले राहत र बचाउ कार्य युद्ध स्तरमा चलाइराखेका छन्। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
भारत सरकारको गृह मन्त्रालयले एनडीएमए अधिनियम 2006 अन्तर्गत दार्जीलिङ पहाड़ जीटीएमा राष्ट्रिय आपदा घोषित गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको दार्जीलिङमा भल पहिरोको कारण ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मूले दार्जीलिङमा भारी वर्षा र पहिरोको कारण भएको मानवीय क्षतिप्रति दुःख व्यक्त गर्नुहुँदै शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गर्नुभएको छ। उहाँले उद्धार र राहत कार्यको तत्परता साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उपराष्ट्रपति राधाकृष्णनले पनि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँले दार्जीलिङ र वरपरका क्षेत्रमा भारी वर्षा र पहिरोको कारण उत्पन्न स्थितिलाई नजिकबाट निहालिरहेको जानकारी दिनुहुँदै पीड़ितहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्री अमित शाहले पनि दार्जीलिङमा परेको अविरल वर्षाका कारण भएको मानवीय क्षति सहित भौतिक पूर्वाधारहरूमा व्यापक क्षति पुगेकोमा शोक व्यक्त गर्नुभएको छ। सोशल मीडिया पोस्टमा श्री शाहले राष्ट्रिय आपदा मोचन बलका दलहरू घटनास्थलमा पुगिसकेको अवगत गराउनुहुँदै आवश्यक परेको खण्डमा थप दलहरूलाई पनि तैनात गरिने बताउनु भएको छ। श्री शाहले यस आपदाको घड़ीमा दार्जीलिङ सांसद राजु विष्टसित बातचीत भएको साथै स्थितिको संज्ञान लिएको बताउनुहुँदै भाजपा कार्यकर्ताहरूले यो आपतकालीन स्थितिमा सेवा प्रदान गरिरहेको बताउनु भएको छ। गृहमन्त्रीले यो विपदामा प्राण गुमाउनेहरूका प्रियजनहरूको साथमा आफू रहेको बताउनुहुँदै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। दार्जीलिङ पहाड़मा भल पहिरोले पुर्याएको व्यापक क्षतिप्रति राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गहिरो शोक व्यक्त गर्नुभएको छ। उहाँले उत्तर बंगाल लगायत दार्जीलिङ पहाड़मा भल पहिरोले पुर्याएको क्षतिमाथि नजिकबाट दृष्टि राखिरहेको बताउनु भएको छ। मुख्यमन्त्रीले पहिरोमा परी ज्यान गुमाएकाहरूप्रति श्रद्धांजलि अर्पण गर्नुहुँदै शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। ताजा स्थितिबारे जानकारी लिन उहाँले राज्यका मुख्य सचिव, डीजी, जिल्लापाल, पुलिस अधीक्षक लगायत गौतम देव अनि जीटीए कार्यपाल अनित थापासँग भर्चुअल बैठक गरेको पनि जानकारी गराउनु भएको छ। भल पहिरोले पुर्याएको क्षतिबारे संज्ञान लिन मुख्यमन्त्री भोलि उत्तर बंगाल आउने सूत्रद्वारा बताइएको छ। आज बिहान खरसाङको रोहिणी रोड सुभाष घिसिङ मार्गमा पहिरो गएपछि सबै गाड़ीहरू राष्ट्रिय राजमार्ग 110 पहिला 55 भएर कुदिरहेका छन्। सिलगढ़ीबाट खरसाङ हुँदै दार्जीलिङ र दार्जीलिङबाट खरसाङ हुँदै सिलगढ़ी जाने सबै गाड़ीहरू रोहिणी रोड भएर छिटो पुग्ने हुनाले रोहिणी रोड भएर कुद्ने गर्दथे। तर रातभरि परेको पानीले गर्दा खरसाङको गौरीशंकर चियाबारीदेखि केही मुनि रोहिणी रोडमा पहिरो गएपछि सबै गाड़ीहरू राष्ट्रिय राजमार्ग 110 भएर कुदिरहेका छन्। रोहिणी रोड पहिरोले बाधित बनेपछि सबै गाड़ीहरू राष्ट्रिय राजमार्ग 110 को अन्तिम तीनधारे, घैयाबारी, महानदी र गिद्ध पहाड़ हुँदै कुदिरहेका छन्। यस रोडमा सधैँ बस र यस क्षेत्रको मात्रै गाड़ीहरू कुद्ने गरेका भए पनि आज दार्जीलिङदेखि सिलगढ़ी र सिलगढ़ीदेखि दार्जीलिङ जाने सबै गाड़ीहरू यही रोड भएर कुदिरहेका छन्। हुन त रोहिणी रोड बनिनु अघि नै गाड़ीहरू यही रोड भएर कुद्ने गर्दथ्यो, तर रोहिणी रोड बनिएपछि राष्ट्रिय राजमार्ग भएर गाड़ीहरू कम कुद्ने गरेका थिए। तर आज बिहान रोहिणी रोडमा पहिरो गएपछि भने सबै गाड़ीहरू राष्ट्रिय राजमार्ग 110 अन्तर्गत तीनधारे, घैयाबारी, महानदी र गिद्ध पहाड़ हुँदै खरसाङ भएर कुदिरहेका छन्। विशेष गरेर सबै गाड़ीहरू राष्ट्रिय राजमार्ग 110 भएर कुदेकोले तीनधारे क्षेत्रमा ट्राफिक जामको समस्या देखिएको छ। विशेष गरेर तीनधारेको गोलाईपाखा क्षेत्रमा गाड़ीको जाम देखिएको स्थानीयहरूले बताएका छन्। इण्डियन गोर्खा जनशक्ति फ्रन्टका संस्थापक अजय एडवर्ड्सले दार्जीलिङ जिल्लाको विभिन्न स्थानहरूमा आएको यो विनाशकारी विपत्तिप्रति आफ्नो हार्दिक चिन्ता र गहिरो दुःख व्यक्त गर्नुभएको छ। साथै पीड़ितहरू र तिनका परिवारसँग यो कठिन घड़ीमा एकबद्ध भएर उभिने अपील गर्नुभएको छ। भल पहिरोले पुर्याएको क्षयक्षतिबारे जानकारी लिन अनि घाइतेहरूलाई भेटेर उनीहरूबारे सोधपूछ गर्नको निम्ति उत्तर बंगालका पुलिस महानिरीक्षक राजेश कुमार यादव मिरिक महकुमा अस्पताल पुग्नु भएको छ। दार्जीलिङमा भल पहिरोबाट 18 भारतीय र 5 जना नेपालका गरी 23 जनाको मृत्यु भएको छ। भारत नेपाल सीमा माने भन्ज्याङमा 5 नेपालीको मृत्यु भएको छ। बिजनबारी पुल बजारको पुल भत्किएपछि थाना लाइन र छेउछाउका गाउँहरू मुख्य शहरबाट विच्छेद भएका छन्। यसैबीच कालेबुङमा अविरल वर्षाका कारण एउटा गाड़ी सड़कबाट चिप्लिएर खोसमा खस्दा 4 जनाको मृत्यु हुनका साथै अन्य 3 घाइते भएका छन्। बाढ़ी पहिरोका कारण चित्रेमा सिक्किम र समथर भूभाग जोड्ने लाइफलाइन राष्ट्रिय राजमार्ग 10 बन्द भएको छ। उद्धार र सफाई कार्य जारी छ, यद्यपि भारी वर्षाले बाधा पुर्याइरहेको छ। अधिकारीहरूले टिस्टा साथै अन्य नदीहरूमा पानीको सतह बढ़ेको रिपोर्ट गरेका छन्, जुन अघिल्लो बाढ़ीसँग सम्बन्धित प्रकोपहरूसँग मिल्दोजुल्दो छ। स्थानीय प्रशासनले आगामी दिनमा थप वर्षा हुने भएकाले स्थानीय बासिन्दा र पर्यटकहरूलाई घरभित्रै बस्न र अनावश्यक यात्रा नगर्न आग्रह गरेको छ। नेपालमा भारी वर्षापछि आएको बाढ़ी र पहिरोका कारण सड़क अवरूद्ध हुनुको साथै पुलहरू बगाएका छन्। शुक्रबारदेखि अहिलेसम्म 47 जनाको मृत्यु भएको अधिकारीहरूले जानकारी गराएका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीले अविरल वर्षाका कारण नेपालमा भएको मानवीय क्षति दुखद भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारत यस कठिन घड़ीमा नेपाल सरकार र जनतासँग ऐक्यबद्धताका साथ खड़ा छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। दार्जीलिङ पहाड़मा हिजो साँझदेखि परेको मुसलधारे वर्षाका कारण 20 भन्दा बढ़ी मानिसको ज्यान गएको छ तथा व्यापक स्तरमा क्षयक्षति भएको छ। राष्ट्रिय द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाहले पश्चिम बंगालको दार्जीलिङमा पहिरोको कारण ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। उसरी नै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहिरोमा परी ज्यान गुमाएकाहरूप्रति श्रद्धांजलि अर्पण गर्नुहुँदै शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले बेलुकी 7:50 पुनः समाचार लिएर आउनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।